पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा निकै भाँड भैलो भइरहेको छ। यहाँ लाग्छ कोही म्याराथन दौड जस्तो भागिरहेका छन्। टोपबहादुर रायमाझी गायब छन् भने अर्का ठुला माछा बालकृष्ण खाँड अहिले हिरासतमा पुगिरहेका छन्। यसले नेपाली राजनीति निकै उथलपुथल हुने एउटा सम्भावना पनि देखिएको छ र राम्रो कामको पनि सुरुवात भएको जस्तो आम जनताहरूले अपेक्षा गरिरहेका छन्। आज यही विषयमा हामी चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ चलचित्र निर्देशक हरि उदासी। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार। तपाईँले अघि भाँड भैलो भन्नुभयो, खाँड भैलो भएको छ यो त,
खाँड भैलो भइसक्यो, रायमाझी गायब भइसक्यो त फेरि।
खाँड भैलो सुरु। अब यस्तो छ, गायब हुने भन्दा पनि गायब भएर पनि केही आपत्ति पर्दैन, एक दिन न एक दिन त्यो चाहिँ रिङभित्र छिर्नै पर्छ। एउटा कुरो त्यो रह्यो। र अर्को कुरो सबभन्दा ठुलो कुरो अहिले चाहिँ मजा लागेको विशेष बस चाहिँ यो दीपक राज रायमा के सरी अब दीपक राजगिरीको मात्रै थियो छक्का पन्जा। यहाँ अहिले चाहिँ देशकै छक्का पन्जा होइन, यो इन्टरटेन लिइरहेको छु म त, अचम्म लागिरहेको छु यो फिल्म चाहिँ। यो फिल्मको इन्डिङ चाहिँ के हुन्छ भन्ने कुरो यो चाहिँ एउटा क्युरियोसिटीको विषय छ कि।
लहरो तान्दा पहरो थर्किए जस्तो सबै कराप ज्याप हुने बेला भइसकेको छ। काङ्ग्रेस, एमाले, माओवादी पार्टीका वरिष्ठ नेताहरू, होइल माछाहरू, भुरा माछाहरू अब यी जेलहरूले पुग्ला र यो युएन पार्कमा पनि त ठुलो जेल पो खोल्ने बेला भयो होइन?
अब एउटा कुरो चाहिँ पब्लिकहरूलाई म के भन्न चाहन्छु भने हामी जस्ता व्यक्तिहरू बोलिरहेका छौँ, जो हिजोदेखि पनि बोल्दै आएका व्यक्ति, हामी गलतलाई गलत, सहीलाई सही, कसैको टिको लागेको छैन, कसैको झोला बोकेको छैन, कसैको चाहिँ हामी चाहिँ भरौटे पनि होइन। र मलाई जहाँसम्म लाग्छ अहिले यतिखेर हाम्रा स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँले एकजनालाई समाउनु भएको भए यहाँ भूकम्प आउँथ्यो, कायापलट, ओहो कत्रो देख्नुभयो त रविले के गर्नुभयो त देख्नुभयो त भन्यो। तर नारायण काजीको यो कामलाई किन सल्युट नगरेको, किन प्रशंसा नगरेको, यो चाहिँ अलिकति दुःख लाग्दो विषय हो होइन?
अहिले त धेरैले तपाईँले जसरी रवि लामिछानेको कुरा उठाउँदा रवि लामिछाने सांसद भएर जितेर आएपछि सबैलाई कराप झ्याप पारेरै भन्न थाल्यो नि त फ्यानले त।
बुझ्नुभयो
उहाँको त योतिर कामको अधिकार पनि थिएन।
होइन? यो उहाँ बरु गृहमन्त्री भएर उहाँ जानुभएको भए कसरत पनि गर्नुभएको थियो, त्यहाँ गएको भए यो कुरै आउँदैन थियो, माखो मर्दैन थियो होइन, माखो मर्दैन थियो, केही हुँदैन थियो, यो काण्ड पनि आउँदै, घटना पनि आउँदै, केही पनि हुँदैन थियो। उहाँ त चाहिँ बुई चढ्दै हिँड्नु भएको हो, दौरा फेरि समाउँदै हिँड्नु भएको हो होइन। हुन त प्रसङ्ग अन्त जाला, तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्ला, तर मैले भन्न खोजेँ खुलेर यतिखेर नारायण काजी श्रेष्ठलाई चाहिँ प्रशंसा गर्नु पर्दैन। नारायण काजी श्रेष्ठले ठुलो काम गरे नि त। तर एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले जसरी हाई प्रोफाइलका जुन फाइलहरू खोल्नु भएको छ, ठुला माछाहरू समाउनु भएको छ, अब होइल माछाहरू समाउनु जरुरी छ। र एउटा कुरो चाहिँ के मैले देखिरहेको छु भने यो जालोमा टेकेर उहाँहरूले तान्नु भएको छ। जालो के जालो पारिपट्टि जुन जति पनि अहिले खाँड हुनुहुन्छ, अब चाहिँ विभिन्न हुनुहुन्छ, अहिले मानव तस्करमा पर्नुभएको होइन, त्यो जालोभन्दा अलिकति तल छेउमा टेकेर तानेको भए चाहिँ स्वाट्टै हुन्थ्यो, तर जालोमा टेकेपछि फेरि आफू पनि पछारिन्छ,
जस्तो टोपबहादुर रायमाझी, यहाँ सुन्नुहोस्, टोपबहादुर रायमाझीले आफ्नै छोरा सन्दीप रायमाझीलाई पनि यो गलत बाटोमा हिँड, भ्रष्टाचार गरेर भनेर पाठ पढाउँदा रहेछन्।
आफू पनि पछारिन्छ है होइन।
योभन्दा अगाडि उनी आफैमा साइन्स टिचर पनि थिए अरे। सम्भवतः हरि उदासीले पनि टोपबहादुर रायमाझीसँग अध्ययन गरेको थियो अरे। कस्तो शिक्षा दिन्थे क्या, कस्तो शिक्षा लिनुभयो त्यो बेला?
मलाई गौरव लाग्थ्यो, मलाई सुन्नु, म गौरव चाहिँ पछिल्लो समय मलाई गौरव पनि लाग्थ्यो। मलाई नेपालका वरिष्ठ व्यक्तिहरूले पढाउनु भएको छ। अहिले लन्डनमा हुनुहुन्छ भोलानाथ खनाल, जो नेपालका एकदम टप नेता हुनुहुन्छ होइन, भोला खनाल हुनुहुन्छ, उहाँ लन्डनमा हुनुहुन्छ अहिले। र अर्को राष्ट्रिय समाज समितिका श्रीराम सिंह बस्नेत, उहाँ टप लेभलको मान्छे नेपालको, उहाँले पनि मलाई पढाउनु भएको छ। र अहिले पूर्व मन्त्री टोपबहादुर रायमाझी मेरो फिजिकल साइन्सको टिचर हुनुहुन्थ्यो। अहिले काठमाडौँकै मुटुमा रहेको श्री सीताराम उच्च माविमा चाहिँ उहाँ चाहिँ फिजिकल साइन्सको टिचर हुनुहुन्थ्यो। उहाँकै निर्देशनमा, उहाँकै अनुशासनमा, उहाँले पढाएको पाठहरूमा म हिँडेको व्यक्ति हुँ। तर उहाँ चाहिँ खुसी हुनुभएछ नेता भएपछि कानुनले चिप्लिनु होइन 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 होइन, म उहाँ त्यही त म भन्दैछु, उहाँकै अनुशासनमा, उहाँले चाहिँ पढाएको पाठमा, उहाँले हिँडाएको बाटोमा हिँडेको थिएँ।
होइन, अन्य टिचरहरूलाई चाहिँ तपाईँले टप लेभलको भन्दाखेरि रायमाझीलाई त टप लेभलको दर्जामा राख्नु भएन नि, किन?
तर म चाहिँ त्यही अनुशासनमा छु, त्यही बाटोमा छु, त्यही पाटोमा छु। तर उहाँ चाहिँ नेता भएपछि चिप्लिनु भएछ। मैले चाहिँ के लाग्यो भने जब नेता भइसकेपछि मान्छे चिप्लिँदा रहेछन् भन्ने सुनेको थिएँ। अब यो आफ्नै टिचरबाट यो भइसकेपछि चाहिँ प्रष्ट भयो।
जस्तो एउटा चुरोट खाने टिचरले विद्यार्थीलाई गाली गर्थ्यो अरे कि, चुरोट नखा भनेर विद्यार्थीले त्यो टिचरले खाएको देखिरहन्थ्यो अरे क्या चुरोट, अनि त पनि त खान्छस् नि भनेर आवाज उठाएछ अरे विद्यार्थीले।
हो, चुरोट खान हुन्न अहिले त त्यस्तो छैन,
यहाँ सुन्नुहोस् मेरो क्वेसन।
अहिले चाहिँ बरु त्यस्तो भन्नुहोस्।
अनि टिचरले त्यो विद्यार्थीलाई कुट्थ्यो अरे, म जे भन्छु त्यो मान, म जे गर्छु त्यो नगर भनेर। त्यही मिल्यो हो यो?
तर अहिले त्यस्तो छैन। अहिले चाहिँ अब चाहिँ टिचरले चाहिँ चुरोट तानिरहनु भएको छ, बाबु खान्छस् भन्नुहुन्छ।
अहिले चाहिँ त्यतिसम्म आएको छ। बाबु तपाईँ खान्छस् खान्छस् ल भाइ चाहिँ माड माड पनि भन्ने चिजहरू पनि होलान्, कतिपय त झिकझिक माड माड गर्नेहरू पनि होलान् होइन। त्यो समय त्यो छ होइन। त्यस कारणले म के भन्न खोज्छु भनेदेखि सबभन्दा ठुलो कुरो अहिले जुन यो काण्ड र घटना भएको छ, म एउटै मात्र म के कामना गरौँ भने जुन यो हिम्मत र आँट गरिएको छ, अझ हाम्रा चाहिँ अब कहिलेको भिडियो त मलाई थाहा छैन, हाम्रा चाहिँ सामान्य प्रधानमन्त्रीज्यू प्रचण्डले उहाँले चाहिँ अब यो चाहिँ एउटा ट्रेलर मात्र हो, फिल्म आउनु बाँकी छ भनेर भन्नुभएको छ। हामी फिल्म हेर्न आतुर छौँ होइन। इन्डिङ के हुन्छ, इन्डिङमा हे गरेर राजमाला आउने बेला पनि हाम्रो फेरि प्रधानमन्त्रीज्यू पनि भित्र स्वाट्टै छिर्दिनु भने अब अर्को अप्ठ्यारो पर्छ, उहाँ पनि जाने हो कि भन्ने डर लाग्छ होइन। नारायणकाजी श्रेष्ठ या सबैका कोही पनि चाहिँ उ छैनन्। मात्र अब मैले चाहिँ के देखेको छु भने बरु यो गर्दा हुन्छ, बरु धेरै राजा भए, धेरै युवराजहरू भए, धेरै देश चाहिँ तहस नहस भयो, सबै सकियो, अब जनताको नाश हो जनतामै भनेर बुझाएर बरु उहीँ चाहिँ नारायणटीमा लगेर बुझाइदियो हुन्छ प्रचण्डले। अन्त
यो त एउटा चोरले अर्को चोरलाई हेपे जस्तो भइरहेछ कि जो सत्तामा पावरमा सेयरिङ गरिरहेछन् नि, जस्तो अब प्रचण्ड, नारायण काजी श्रेष्ठ उनीहरूका पनि त त्यत्र अख्तियारमा फाइलहरू छन्, आफ्नो ती सुरुवातमा आफ्नो पनि त खोज्नु पर्ने।
होइन, यो छन् सबै, कोही चोहा छैनन्, कोही चोहा छैनन्। हेर्नु छ छ छ, त्यही त मैले अहिले मेरो आशय कति बुझ्नु, मेरो आशय कति, त्यही त अहिले मेरो आशय कति बुझ्नुभयो। जो जाली हुन्छ नि, जालीमा तपाईँ ल मानिलिउँ हामी एउटा जालीमा छौँ, तपाईँहरू पारिपट्टि हुनुहुन्छ, क्यामेरा तर्सिया हुनुभएको छ, म यतापट्टि छु। अब मैले तपाईँहरूलाई त्यो जालीमै टेकेर मैले तानेँ भने म पनि हुत्तिन्छु नि त। म जालीभन्दा तल मुनतिर चाहिँ टेक्न सक्ने चाहिँ मेरो चाहिँ त्यो खालको छवि हुनु पऱ्यो होइन, त्यो खालको चाहिँ पावर हुनु पऱ्यो। म जालीभन्दा तल, म आफै भ्रष्टाचारी छैन, म आफू चाहिँ एउटा त्यसभित्र चाहिँ छैन भने त मैले खुलस्त ढङ्गले म जान पाउँछु। तर त्यही जालीभित्र टेक्दाखेरि होसियारपूर्वक तान्दैन भनेदेखि सबैजना यता पनि पछारिन्छ, म पनि पछारिन्छु। भनेपछि त्यो कुरो चाहिँ अब जान्नु पऱ्यो। चाहे मैले भन्नु खोजेको नारायणकाजी श्रेष्ठ एकदम तटस्थ चाहिँ रूपमा जुन अहिले हामीले जुन एउटा कारवाही गर्दै गर्दा देखिरहेका छौँ। अब हुन त यहाँ खेल के छ मलाई थाहा छैन, हुन त अब अर्को पनि हुनसक्छ, न के छ यहाँ होइन, I don't know. अब यो सबै नेताहरूलाई करब्जा पारेर भोलि विदेशी शक्तिले यहाँ चाहिँ परिचालन हुन लाग्यो कि यो पनि है, यो सोध्नुहोस् है तपाईँहरू। तपाईँ हामी दङ्ग पर्ने ताली बजाउने, सबै नेताहरूलाई करब्जा हाल्ने, ए विदेशी शक्तिको चाहिँ प्रवेश भने को जिम्मेवारी, त्यो पनि चाहिँ हेर्नुहोस् है। यसै भएन, अब यसै म पनि मर्नेमै उसै मर्नेमै सबैलाई म सकाइदिन्छु भनेर त्यो खेल पनि हुनसक्छ। त्यस कारण हामी खुसी भइराख्दाखेरि धेरै कुरा सोध्नुपर्ने छ यहाँ, किनभने जहिले पनि हाम्रो देश विदेशी चलखेल बिना त्यहाँ हुँदै हुँदैन। तपाईँ एउटा सामान्य एउटा चाहिँ सांसद जित्न पनि तपाईँ एउटा विदेशी चलखेल हुनुपर्छ। सामान्य मान्छेलाई पक्रिन विदेशबाट फोन आउनुपर्छ, बुझ्नुभयो? उहाँहरू एक कल फोन आएर फलाना नसमात भनेपछि यहाँ समातिँदैन, त्यो कुरो तपाईँलाई थाहा छैन।
आफ्नो घर आफै बिगार्ने, बेचेर खाने, तहस नहस बनाउने अनि छिमेकीलाई आरोप लाउने सधैँ भने।
सुन्नुहोस्, हजुर, कस्तो कुरो गर्नु यो छ, यो होइन। जस्तो तपाईँले उताबाट फोन आयो भने फलानालाई समात्छ भनेपछि फलानालाई नसमात भनेर उहाँ आउँछन्, प्रहरी फर्किनुपर्छ, रोकिनुपर्छ भनेपछि यहाँ ठुलै खेल छ। हेर्नुहोस्, यसमा तपाईँ हामी एकदम बाफ्रे यहाँ भनेपछि त्यस कारणले यो कास्टिङ छ, इन्डिङमा के हुन्छ भन्ने थाहा छैन। इन्डिङमा न तपाईँ हामीले रहने हो कि नरहने हो, फेरि यो पनि हेर्नु बाँकी छ होइन। यो अब देश बेचुवा तस्कर यिनीहरू भन्ने पहिलेदेखि ट्याग लागेको थाहै छ, सबैलाई थाहा भएको कुरो। कतिले नबोलेका होलान्, अब हामी जस्तो बोल्ने प्रखर वक्ता हामी बोल्छौँ, हामीलाई किन कसैको डर पनि छैन, कसैको भर पनि छैन, कसैको टेन्सन पनि छैन। अब कतिपय मान्छेहरू बोल्नै डराउँछन्, हुँदैन हो, नेताको बारेमा हुँदैन। कतिपयले मलाई भन्थे, जस्तो एउटा वरिष्ठ नेपालको वकिलले भन्नुहुन्थ्यो होइन, उहाँले के भन्नुहुन्थ्यो नि, तपाईँ हरि सर नेताले किन गाली गर्नुहुन्छ, सबै नेताले चिन्छन् त तपाईँलाई, भोलि चाहिँ तिनीहरूसँग काम लिन जानु पर्दैन भनेर भन्थ्यो। मैले केही अहिले माग्नु, मैले केही लिएर गएको पनि छैन, लिनु जरुरी पनि छैन। त्यस कारणले यी कुराहरू गर्दै गर्दा यो कुरामा सचेत हुन नेपाली जनता यहाँनिर सचेत हुनुपर्छ कि भोलि त्यत्तिकै यो भएको छैन, विदेशी चलखेल पनि हुनसक्छ। भोलि सबैलाई करब ज्यापार र सबै एक आपसमा पोलापोल खोलाखोल चाहिँ डरेर मर्ने अवस्था, भोलि विदेशी शक्ति आएर यहाँ चलखेल गऱ्यो भने त तपाईँ हामी पनि त रहँदैनौँ नि।
जस्तो अब गृहमन्त्री, जुन पूर्व गृहमन्त्री बालकृष्ण खानलाई यस्तो चलाखीपूर्ण प्रहरीले पक्राउ गर्यो, तर पक्राउ पूर्जी उहिल्यै जारी भइसकेका टोपबहादुर रायमाझी चाहिँ पक्राउ नपर्दा गृहमन्त्री, प्रधानमन्त्री, पुलिस प्रशासन चुकेको हो कि जनयुद्धको समकालीन यात्री भनेर उहाँलाई सेटिङमा बचाउन खोजेको, के भन्नुहुन्छ यो विषयमा?
अब यहाँ छ, यहाँ चाहिँ हाम्रा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको एउटा सानो एउटा अभिव्यक्ति पनि मैले सुनेको थिएँ होइन। हरि उदासी बिना चाहिँ एउटा गल्ती हिरासत दुई पटक बसेको व्यक्ति हो, बुझ्नु भएन। मलाई पक्राउ पुर्जी बनाउनलाई प्रहरी भेनमा 5 घन्टा त्यहीँभित्र होल्ड गरेर मलाई पक्राउ पुर्जी ल्याएर चाहिँ मलाई भित्र छिराएको व्यक्ति मै हुँ होइन। यहाँ भनेपछि अब पक्राउ पुर्जी जारी भइसकेका व्यक्ति टोपबहादुर रायमाझी मेरा शिक्षक, मेरा टिचर उहाँ होइन।
असल गुरु
अब यहाँ निस्कियो, अब गुरुको निस्कियो अहिले होइन। भनेपछि अब मैले के भन्न खोजेँ भने यतिखेर होइन, जस्तो उहाँ चाहिँ आनन्दले चाहिँ होइन, साराङ्गे राई राई भयो जीवन तेरी मेरी झैँ, साराङ्गे राई राई जय जीवन तेरी मेरी झैँ,
नै भयो जीवन तिरी मिरी झैँ, उठो बस उठो बस होला।
हो उठा बस उठा बस गरेर पखेटा फिजाइरहेको थिएँ होइन। अब मैले भन्न खोजेको यहाँ तपाईँका एउटा चाहिँ गइसकेका सांसद गइसकेका सांसदको त तपाईँको चाहिँ गार्ड दिएको हुन्छ उनीहरूलाई भनेपछि मन्त्री जस्ता पूर्व मन्त्री जस्ता मान्छेलाई चाहिँ गार्ड हुन्छ। त्यहीँ प्रहरी छन्, प्रहरीलाई कसरी छक्किआयो भन्ने खालको कुरो आयो होइन। पिसाब पनि जान्छु नि बस बाबु भनेर भयो कि होइन, त्यो कुरो चाहिँ आफ्नो ठाउँमा छ। तर सबभन्दा ठुलो कुरो जहाँसुकै जे गरे पनि यो चाहिँ बच्नेवाला छैन। मात्र अब चाहिँ एकदम राम्रो भएको छ हामी, तर सचेत र चनाखो चाहिँ हुन जरुरी छ। भोलि यो
कि केपी ओलीले प्रचण्डलाई यदि टोपबहादुर रायमाझीलाई कारबाही गरिस् भने तेरो सरकार एकैछिनमा ढालिदिन्छु भनेर कतै ब्याक पो भयो भने कि नारायण काजी श्रेष्ठ प्रचण्डहरू
होइन, त्यो होइन, त्यसरी सरकार ढाल्ने नढाल्ने
धम्की दिएको थियो नि त दम्बका साथ सामाजिक सञ्जालमै।
कसैले यो अहिले यो तपाईँले खेल के बुझ्नु भएको छ, यो चाहिँ यो नारायण काजी श्रेष्ठले मात्र चाहेर पनि भएको होइन। यो कसैले सरकार ढालेर पनि ढालिँदैन, कसैले राखेर पनि राखिँदैन, उताबाट रिमोट उतैबाट छ। यो चलखेल चाहिँ बहुत खतरनाक छ है यसपालि होइन।
त उताको रिमोट कसले चलाएको छ भनिदिन मिल्छ?
उताको रिमोट बहुत खतरनाक छ हेर्नुहोस् होइन। यो कुरो हामी ढुक्क भएर वा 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 गरेर नबसौँ, वा वा गर्दा गर्दा आफै छातीमा आफ्नो छातीमा के हुन्छ पनि थाहा छैन। त्यस कारणले हो कारवाही गर्नुपर्छ, यिनीहरू दलाल हुन्, यिनीहरू तस्कर हुन्, यिनीहरू चाहिँ भ्रष्टाचारी हुन्, यो गर्नुपर्छ। तर यहाँ विदेशी शक्तिको चलखेल चाहिँ पक्कै छ। मैले भने नि एउटा सामान्य मान्छेलाई विदेशी चलखेलले चलाएको मान्छेलाई त्यसलाई प्रहरीले समायो भने उहाँलाई एक कल फोन आएपछि छोडिदिनुपर्छ भनेपछि यत्र यत्र माछाहरू समात्न त्यत्तिकै समातेको छैन, चलखेल पक्कै छ। यो चलखेलमा नेपाली अस्तित्व, नेपाली धरती, नेपाली अब यहाँ त रहन त रहेन, अब चाहिँ यो स्थिति चाहिँ भोलि नआओस् भन्न चाहन्छु। बरु यसो गर्नुपर्छ, छिटोभन्दा छिटो भएर प्रचण्डले पोको पारेर लिएर गएर नारायण टिपा बुझाइदिन्छ।
तपाईँ कसैको अभिभावक हो?
हजुर
तपाईँ अभिभावक हो एउटा,
कस्तो?
आफ्नो छोरो होस्, बहिनी होस्, भतिजी होस्, भान्जी होस्, एउटा अभिभावक हो नि।
ल भन्नुहोस्, भन्नुहोस्। हो
तिनीहरूलाई कस्तो शिक्षा दिनुहुन्छ तपाईँ?
अब यस्तो छ, अब शिक्षा दिनु गुरुबाट मैले के शिक्षा पाएँ भनेर भन्नु होला, मैले त त्यो शिक्षा छैन फेरि होइन। मेरो गुरु मेरो होइन टोपबहादुर रायमाझीको म चेलो, म विद्यार्थी होइन। अब विद्या उहाँकै चाहिँ जस्तो उहाँले चाहिँ जेसुकै भए पनि त्यतिखेर राम्रो चाहिँ शिक्षा दिनुभएको थियो। अब अहिलेका कुरा गर्नु पर्दाखेरि जब नेता भइसके पछाडि अब यी सन्दीप रायमाझीका कुरा गरौँ। अनि अर्को कुरा म खोज्न चाहेँ है, त्यो कुरो कहाँ होला?
सन्दीप रायमाझी पनि नगर्नुहोस्, शेरबहादुर छेउबा देउबा, छेउबा होइन देउबा, उहाँको छोरो जयवीर सिंह देउबा सेनिटरी प्याड काण्डमा मुछिएका छन्।
सुन, छेउबा नभन्नु देउबा भन्नु यार, छेउबा भन्नु, छेउबा नभन्नु यार, देउबा हुन्, छेउबा होइन। बिचरा
प्रतीक थापा रामबाबु थापाको छोरा, ईश्वर पोखरेलको छोरा सम्राट आचार्य।
यही कुरा गर्न खोजेँ तपाईँले ठ्याक्क सुन्नुहोस् न, यहाँ अहिले कुरा अहिले जस्तो यो तपाईँको यो कुरा पनि चाहिँ भेदभाव नहोस्। अहिले जब बादलका छोराको कुराहरू मैले भोलिपल्ट न्युजमा के सुनेको थिएँ भने अब यो चाहिँ जुन मानव तस्करहरूलाई चाहिँ सघाउने यो चाहिँ जुन भनेर उहाँ चाहिँ पोजिटिभ भाइब आउन खोजेको थियो, अहिले यतिखेर उहाँको कुरै आउँदैन होइन। त्यस कारणले यी भेदभाव पनि हुनु भएन। यी मेरो आफ्नो घरको मान्छेलाई चाहिँ समाउनु न, आफ्नो घरको मान्छे चोखा, अरूको सबै चाहिँ फटा, अब अरू सबै जुठा भन्न पनि मिलेन। त्यस कारणले यी सबै कुरा ल्याउनुपर्छ। हिजोको भन्ने भने त यहाँ चाहिँ एउटा भन्छ नि अर्का छिमेकीको रिसले आफ्नो फर्या पिसा फेऱ्यो भन्ने जस्तो उखान पनि नहोस्। किनभने अब हिजोको दिनमा टोपबहादुर रायमाझी माओवादी हुनुहुन्थ्यो, एमालेमा जानुभयो
सौताको उसले गर्दा रिसले श्रीमानको काखमा हगे जस्तो भन्ने हो।
होइन, हो कहाँ मुद्दो हो भने जस्तो त्यो पनि नहोस् होइन। अब एउटै कुरो हो, मैले अघि गरेको उखान र तपाईँले गरेको चाहिँ त्यही हो होइन। त्यस कारण मैले के भन्नु खोजेँ भने अब बचाउको काम आफ्ना पार्टीकोलाई चाहिँ बचाउने, अर्का पार्टीको रिस साध्नलाई किन गएस् त त्यहाँ थाहा पाइस् हो यही गरे आऊ भनेर भन्ने खालको चाहिँ रिस साधेर पनि होइन। किनभने तटस्थ रूपमा होइन, एउटा कञ्चन रूपमा निर्भीक रूपमा चाहिँ यो छानबिन गरेर सबैलाई कोही पनि चोखा छैन भन्ने कुरो त तपाईँलाई थाहै भयो। त्यस कारणले यी जतिसुकै जे गरे पनि मात्र यति हो, जस्तो हामी जस्ता सचेत मान्छे, हामी जस्तो केही बुझेका मान्छे, जानेका बुझे चाहिँ अब के हुन्छ भनेर भन्दा पनि भोलि अब हाम्रो स्थिति के हुन्छ। त्यस कारणले बरु देश डुब्नु र चाहिँ डुबाउनु भन्दा, विदेशी चल्नुभन्दा बरु अभिभावकलाई के जहाँबाट लिएर आएका चाहिँ लहटेका थिए नि, नारायण टिपा लिएर गएर पोको पारेर लिएर गएर सिँगै लगेर त्यहाँ बुझाउने भने चाहिँ देश बच्छ, तपाईँ पनि बाँच्छौँ।
जस्तो अब 2000, यहाँ सुन्नुहोस् हरि सर, 2007 सालदेखि नेपालमा यिनीहरूले यो जसरी सत्ता हाँकिरहेका छन् नि, सत्ताको बागडोर सम्हालिरहेका छन् नि, यी फाइल कोट्याउने हो भने त काङ्ग्रेस एमाले माओवादी त सिद्धिने रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी पो हाइ हुने भएन हो।
अब लास्ट अन्तिम विकल्प हुन त म कुनै हजुर कोही पनि छैन। हिजो हाम्रो हजुरबा पालामा के भन्थ्यो अरे भने काहीँ गलत भयो भन्दै केही भन्दै त व्रत गर, तेरो घरमा काङ्ग्रेस होलिदिउँ भन्थ्यो अरे कि होइन, तेरो घरमा काङ्ग्रेस होलिदिन्छु म, विचार गर भनेर भन्थ्यो अरे। अब यी भनेका यी चाहिँ हिजो यी कम्युनिस्ट भनाउँदाहरू चाहिँ एउटा चाहिँ पश्चिमबाट आएका चाहिँ कम्युनिस्टहरू, उत्तर चाहिँ दक्षिणबाट आएका चाहिँ अब कम्युनिस्टहरू, यिनीहरूलाई कमाउनिस्ट, कम्युनिस्ट होइन कमाउनिस्ट, यिनीहरूलाई सिद्धान्तै थाहा छैन, माओको सिद्धान्त पनि थाहा छैन, केही पनि सिद्धान्त थाहा छैन, कमाउनिस्ट हुन्। त्यस कारणले यी कुराहरू चाहिँ गर्दैखेर यिनीहरूले सपना बाँडे। हिजोको दिनमा जनतामा गलत सपना, गलत चाहिँ त जस्तो भनौँ न, अब चाहिँ भनौँ न बेरोजगारलाई रोजगार दिन्छु भने कल कारखाना सबै खाइदिए, विराटनगर जुट मिल जस्तो भयो, हेटौँडा कपडा उद्योग भए होइन, त्यसपछि चोभार सिमेन्ट फ्याक्ट्री जस्ता ठुला ठुला देशका चाहिँ ठुला ठुला उद्योग धन्दा सबै खाए। राजालाई गाली गर्छ, राजाले बनाएको चाहिँ घरमा बसेर चाहिँ यिनीहरू चाहिँ राजाले बनाएको रोडमा बसेर यिनीहरू गरिरहेछन्। एउटा पाल परेको रोड टाल्ने छैन हिम्मत यिनीहरूसँग छैन। त्यस कारण मैले के भन्न खोजेँ भने यिनीहरू सबै कमाउनिस्टहरू, कोही कमाउनिस्ट भए, कोही काङ्ग्रेस भए, काङ्ग्रेस खाइरहने काङ्ग्रेस होइन। त्यस कारणले यी सबै कोही पनि गतिला छैनन्, केही पनि छैनन्। स्वयं भन्छु फेरि स्वयं राजा बचाउनुपर्छ भनेर लागेका चाहिँ दलाल र भ्रष्टाचारीहरू, यी राजा बचाउनुपर्छ भनेर राजालाई सकाउनुतिर लागेका हुन्। फेरि यिनीहरू राजा बचाउनुतिर लाग्ने होइन, यिनीहरू बाहिर राजा बचाउनु भनेर लाग्ने, त्यहाँ गएर सरकार भन्ने ढोक्ने, त्यताबाट पनि खल्तीमा हाल्ने, यताबाट पोल सबै उता लाउने। त्यस कारणले यी कुराहरू पनि छन् यिनीहरूसँग। त्यस कारणले यो कोही पनि छैन। विशुद्ध नेपाली, हिजोको नेपाली जनताले निकालेकै होइनन्, दलालहरूले, भ्रष्टाचारहरूले, विदेशी शक्ति लागेर राजालाई निकालेको, कोही जनताले निकालेको, जनताले चाहेर निकालेर राजालाई निकालेन। त्यस कारणले अहिले भन्यो भनेदेखि यतिखेर अब देश एउटै विकल्प छ, देश र राष्ट्रलाई बचाउने भने ज्ञानेन्द्रलाई राजा बनाउनु, त्यहाँ लगेर जिम्मा लाउनु।
राजा सुतेर बसेका छन् अब विभूतिलान्द्र।
राजा फेरि राजालाई पनि उताबाट फोन आउनु पऱ्यो नि त, फेरि विभूतिलाई उताबाट फोन आउनै पर्छ, के गर्नु गाह्रो छ। उहाँलाई पनि फोन उताबाट आउनै पर्छ, फोन उताबाट घन्टी घुमेपछि ल तपाईँको पालो, ल जानुहोस् तपाईँ गएर बस्नुहोस् भनेपछि बल्ल हुन्छ, अब बोल्न मिल्दैन।
जस्तो यो पुराना पार्टी, यहाँ सुन्नुहोस्, पुराना पार्टी नेताहरू, पार्टीलाई दोष नदिउँ, नेताहरू काङ्ग्रेस, एमाले, माओवादी जसरी नङ्गिएका थिए नि लात छोप्नलाई, यिनीहरूले कट्टु फुकालेर अनुहार ढाकिरहेका थिए, त्यो कट्टु पनि फाट्यो, अब सर्वाङ्ग नाङ्गो भइसक्यो।
हजुर हजुर, तपाईँले भर्खर देख्नु भयो
उतापट्टि राष्ट्रिय राजनीतिमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी हाई हाई भएको थियो, यस्तो माहौल क्रेज भइरहेको थियो, गाई बिहायो भने पनि गुड लक रवि दाई भनिरहेको थिए जनताहरूले।
ड्राइभर मराउनु बुढीलाई भन्दैन के को ड्राइभर भनेर
अब यिनीहरू सिद्धिएपछि त रवि लामिछाने त सगरमाथाको टुप्पोभन्दा माथि गयो अब राजनीतिक हैसियतमा, होइन?
होइन। अब यस्ता छन् जस्तो हिजो तपाईँहरू के हुन्छ, अब यहाँ चाहिँ मैले बोल्दै गर्दाखेरि तपाईँका बोर्डमा रिपोर्ट आउला, अब अथवा मैले बोल्दाखेरि मलाई हरिदास रिप भनेर आउला। तर एउटा कुरो चाहिँ राम्रोसँग याद गर्नु, रवि लामिछाने पनि जनताको भलाइको, जनताको चाहिँ पक्षमा आएका होइनन्, यिनी पनि भरौटी बनेर आएकै हुन्, हेर्नुहोस् बिजानमा आएकै हुन्।
सुरुवातमा काम गर्न दिउँ न, नयाँ जोगी हुन्, पुराना जोगी त भ्रष्ट भइसके,
त्यस कारण होइन, सुन्नुहोस् न, त्यस कारण होइन, सुन्नुहोस् होइन, सुन्नुहोस्, यो त्यस कारणले सबभन्दा ठुलो कुरो ठिक भए पनि बेठिक भए पनि अहिले यतिखेर जुन नानका श्रेष्ठले एउटा हिम्मत र आँट गरेका छन् त्यसलाई बहुत मान्नुपर्छ। र यतिखेर प्रचण्ड स्वयं प्रचण्डले पनि भन्छ, तर प्रचण्डले जालीमा टेकेर तानिरहेछन्। फेरि नानकाले पनि स्वयं जालीमा टेकेर तानिरहेछन्, यिनीहरू आफै पनि उतार्नुपर्छन्, आफै पनि छिर्नुपर्छ, आफै पनि त्यहीँ पुग्ने हो, कहीँ पनि छैन बाटो, त्यहीँ हो, त्यहीँ हो, त्यहीँ हो, पास आफ्नो पनि पालो हुन्छ।
आफ्नो आफ्नो पासोमा आफै पर्छन् तिनीहरू पनि।
किनभने पोल खोला खोल, धोती खोला खोल, पोला पोल होइन। अब त्यहाँ गएपछि अर्कोलाई पोलिदिन्छ, फलानु पनि थियो भन्छ, फेरि त्यसलाई पक्रिनु पर्छ, फलानु पनि थियो भन्छ अनि लास्टमा गएर चाहिँ अनि जसले चाहिँ उर्दी जारी गर्यो तपाईँको पनि पालो अब ल हो त जाउँ न त भनेर भन्नुपर्छ। के गर्ने, सबै जान्छ।
म मरेपछि यही खाल्डोमा हाल भनेर उनीहरूले खाल्डो खन्दैछन् प्रचण्ड र नारायण काजीले।
त्यही हो सबै। त्यस कारणले हो, त्यस कारणले बरु बेलैमा पोको पारे हुन्छ, बेलैमा पोको पारेर नारायणी दरबारमा तिर लग्यो हुन्छ, हारी बोकेर लग्यो हुन्छ। अब टन टन कस्ने, त्यहाँ गएर बिछाइदिने, सोडिदिने, देश बचाउनु राष्ट्र बचाउनु।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ।
ल भन्नुहोस्,
जाँदा जाँदै जुन अब एउटा नेपालीलाई नक्कली अब विदेशी शरणार्थी, भुटानी शरणार्थी बनाएर अमेरिका, युरोप, जुन लन्डन, युके बेच्नेहरूलाई चाहिँ कस्तो कारवाही हुनु पर्यो ठ्याक्कै बताइदिनुहोस् त,
सुन्नुहोस् है, एउटा कुरो त कुनै पनि मिडियाले नउठाएको कुरा एउटा म भन्छु। तपाईँको दारी जुङ्गा फुली फुली चाहिँ फुली फुली फुल्या त रहन्छ होइन, तपाईँ एउटा दारी जुङ्गा झुप्पा पालिसकेको व्यक्ति होइन नि त।
भनिदिनुहोस्।
तपाईँलाई स्वयं तपाईँ भुटानी शरणार्थी बनाएर तपाईँलाई लाने भनेर तपाईँलाई प्रलोभन दिएर तपाईँ भुटानी शरणार्थी बन्न तयार हुने तपाईँ व्यक्ति त अपराधी होइन, तपाईँ पापी होइन।
तिनीहरूलाई पनि कारवाही हुनु पर्यो।
बेचिन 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 खोज्ने बाउ आमा साटिन्छ, भुटानी शरणार्थी भनेपछि बाउआमा साट्यो साटेन, आफ्ना आमा साट्ने, आफ्ना बाउ साट्ने, आफ्नो भूमि साट्ने, आफ्नो पहिचान साट्ने होइन, आफ्नो चिनारी साट्ने, त्यो चाहिँ अपराधी हुँदैन। त्यसलाई ल्याउनु पर्ने कानुन घटना त्यो चाहिँ सत्य हो त।
त्यो सेटल भइसकेका ती नक्कली अमेरिका छिरिसकेकालाई पनि ल्याउनु पर्छ भन्नुभयो।
पीडित भनेका सुन्नुहोस् सुन्नुहोस् होइन, अब फेरि भन्नु होला, फेरि तपाईँ अर्को एन्सर दिनु होला। तपाईँले के भन्नुभयो, यो देशमा चाहिँ रोजगार भएको भए, यो देशमा राम्रो व्यवस्था भएको भए, यो व्यवस्था चाहिँ ऊको भएको भए भनेर चाहिँ तपाईँ भन्नु होला। यहाँ त तपाईँको चाहिँ अब त्यहाँ गएर चाहिँ अमेरिका, अस्ट्रेलिया, जापान जानु भने काम केही पनि छैन, हल्ला नगर्नु, त्यहाँ गएर चाहिँ खैरेको चाहिँ धोइदिने हो, पछाडिपट्टि धोइदिने हो, पानी हालेर भने पनि तपाईँ तयार हुनुहुन्छ। के कुरा तपाईँ होइन, त्यहाँ गएर त्यही हो तपाईँ बुझ्नुभयो।
जस्तो डिबी भर्दा नपरेकाले एमसिसीको विरोध गरेर आक्रोश पोखे भन्न खोज्नु भयो तपाईँले।
त्यस कारणले यहाँ अमेरिका भन्ने बित्तिकै जे पनि हो होइन, हो एउटा यो पनि
यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। जस्तो डिबी भर्दा नपरेपछि आक्रोशित भएर एमसिसीको विरोध गरे नेपालीहरूले भन्न खोज्नु भयो, के हो यो कुरा?
होइन, त्यो मात्रै होइन, यहाँ डिबीका कुरा पनि होइन, बिबीका कुरा पनि होइन, कसैका डिबी बिग्रे कसैका बिबी बिग्रे, जो आफ्नो ठाउँमा त्यो त्यतातिर नजाउँ। त्यस कारणले जो भुटानी शरणार्थी बन्छु भनेर तयार भयो नि, ती पनि महाअपराधी हुन्, ती पीडित होइनन्, तिनलाई पनि ल्याउनुहोस् कानुनको कठघरामा, तिनीहरू चाहिँ अपराधी हुन्। त्यस कारणले मैले भन्नु खोजेँ, जसले आमा फेर्न खोज्छ, जसले बाउ फेर्न खोज्छ, जसले भूमि बेच्न खोज्छ, जसले आफू आफ्नो पहिचान र चिनारी नै गुमाउनु, तपाईँ नेपालीको छोरो होइन हो भनेपछि तपाईँ भुटानी शरणार्थी, तपाईँ बाउको तपाईँ हो, तपाईँ भुटानी शरणार्थी बन्न, तपाईँ सुन्नु न हो, तपाईँ भुटानी शरणार्थी बन्नु, तपाईँ बाउको नाम के?
हो नि, गर्व लाग्छ नेपाली हो भन्न मलाई, छाती ठोकेर भन्छु नेपाली हो म।
मेरो बाबुको नाम
ल बाउको नाम के? भुटानी शरणार्थी तपाईँ बन्न तयार, बाउको नाम के तपाईँ?
उहाँ जान चाहनेलाई सोध्नुहोस् न।
कटेल हो, कटेल हुन्छ भुटानी शरणार्थी
दोर्जे शेर्पा होला नि, भुटानमा शेर्पा बाबुले त छ।
हो। त्यस कारणले यति याद गर्नु। त्यस कारणले तपाईँ आफ्नो चाहिँ तपाईँ आफै भुटानी शरणार्थी बन्न तयार भएपछि तपाईँ अपराधी हो, त्यो मात्र अपराधी होइन। मात्र यति मैले के बुझेँ भने अब यो सबै जान्छन्, कोही पनि चोखा छैनन्, कोही चोखा जसले चाहिँ अगाडि चाहिँ सार्यो। अब यिनीहरूलाई यो त्यत्तिकै सारिएको छैन, यो नारायण काजीको चाहिँ उसले मात्रै दिमागले मात्रै पनि भएको।